नयाँ मन्त्रीको नाम लिएर उपेन्द्र यादव बालुवाटारमा, यी हुन् मन्त्रीका लागि प्रस्तावित नयाँ नाम। प्रधानमन्त्री देउवालाई रचनात्मक दबाब दिने शेखर कोइराला पक्षको निष्कर्ष। शेखर समूहको बैठक आज पनि बस्दै छैठौं पटक मन्त्रीमण्डल हेरफेर गर्ने देउवाको तयारी। सत्ता जोगाउन मन्त्रीलाई उपहार। जसपा विभाजनको तयारी भइरहेको बेला एकाएक डाक्टर बाबुराम भट्टराई र पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता। उता बालकोट र खुमलटार पुगेर नेकपा पुनर्गठन गर्न वामदेवको प्रस्ताव। धादिङमा बस दुर्घटना हुँदा 30 जना घाइते। बागमती सरकार परिवर्तनको एजेन्डा बोकेर बानिया काठमाडौँमा एकीकृत समाजवादीका नेता भन्छन् हामीलाई थाहा छैन। उपराष्ट्रपति निवासमा प्रचण्ड र डाक्टर बाबुराम भट्टराईबीच छलफल, पार्टी एकता गर्न हुन सक्ने काङ्ग्रेसको निष्कर्ष। गठबन्धनले फाइदा पुग्यो, निरन्तरता दिनुपर्छ। कोइराला समूहले भन्यो पार्टी चलाउन प्रधानमन्त्री शेरबहादुर देउवा असक्षम। किसानले लगाए मधेसको कृषि मन्त्रालयमा ताला। एमाले नेता भीम रावलको दाबी, सरकारले अमेरिकालाई एसपीपी लागू नगर्ने पत्र लेखेकै छैन। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा शुक्रबार अमेरिका जाँदै वाम एकताका लागि वामदेव गौतमको दौडधुप। केपी शर्मा ओलीपछि प्रचण्डसँग भेट्न वामदेव गौतम खुमलटारमा। अखिल क्रान्तिकारीद्वारा नेपाल भारत सिमानामा काँडेतार लगाउन माग। र गठबन्धन भट्काउने एमालेको निकै ठुलो दाउ। नयाँ गठबन्धनको गिरेक्यार हुँदै मोटरसाइकल र साइकल ठोकिँदा दाङमा 2 जनाको मृत्यु, 2 जना घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत जसपा विभाजनको तीव्र तयारी भइरहेको बेला डाक्टर बाबुराम भट्टराईले पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर पार्टीको प्रस्ताव राखेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टी सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईबीच भेटवार्ता भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टी सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको अर्थपूर्ण भेटभाट भएकोमा यति बेला पार्टी एकताको चर्चा चलिरहेको छ। जसपा विभाजनको तयारी भइरहेको बेला डाक्टर बाबुराम भट्टराईले प्रचण्डसँग भेट गरेका हुन्। बिहिबार बिहान उपराष्ट्रपति नन्दबहादुर पुनको निवासमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराईबीच भेटवार्ता भएको हो। भेटमा समसामयिक राजनीतिक परिस्थितिका विषयमा छलफल भइरहेको बताइएको छ। प्रचण्डले पूर्व माओवादीहरू एक ठाउँ हुनुपर्ने बताउँदै आएका छन्। यद्यपि माओवादीबाट छुट्टिएका नेताहरूले भने प्रचण्डको भनाइलाई खासै महत्त्व दिएका छैनन्। यस्तो बेलामा प्रचण्ड र डाक्टर बाबुराम भट्टराईको भेट उपराष्ट्रपतिले जुराएका हुन्। उपराष्ट्रपति पुन पनि माओवादीका पूर्व नेता हुन्। अध्यक्ष उपेन्द्र यादवसँग टकराव भएपछि डाक्टर बाबुराम भट्टराई नयाँ पार्टी बनाउने तयारीमा लागेका छन्। दर्शकबिन, यसैबीच यता नयाँ मन्त्रीको नाम लिएर उपेन्द्र यादव बालुवाटारमा पुगेका छन्। दर्शकबिन, अन्तत जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव प्रधानमन्त्री शेरबहादुर देउवालाई नयाँ मन्त्रीको नाम बुझाएका छन्। उनले नयाँ मन्त्रीको नाम बिहिबार प्रधानमन्त्री देउवालाई बुझाएका हुन्। गत सोमबार राति आफू निकट कार्यकारिणी समितिको बैठक बोलाएर मन्त्री हेरफेर गर्ने सम्पूर्ण अधिकार आफूलाई दिने निर्णय गराएपछि अध्यक्ष यादवले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री देउवासँग छुट्टा छुट्टै भेटघाट गरेका थिए। अध्यक्ष यादवले सरकारमा रहेका आफ्ना पार्टीका सबै मन्त्रीहरू फिर्ता समेत बोलाइसकेको स्रोतले दावी गरेको छ। अध्यक्ष यादवले नयाँ मन्त्रीमा चर्चा बाहिरबाट पनि नामहरू समावेश गरेका छन्। स्रोतका अनुसार अध्यक्ष यादवले राजेन्द्र श्रेष्ठलाई हटाएर सामान्य प्रशासन मन्त्रीमा सुशीला श्रेष्ठको नाम सिफारिस गरेका छन्। श्रेष्ठ पार्टीका वरिष्ठ नेता अशोक राईकी श्रीमती हुन्। उनको नाम पार्टीको समानुपातिक सूचीमा पनि राखिएको थियो। विभाजनको सङ्घारमा पुगेको पार्टीमा आफ्नो पक्षमा बहुमत देखाउन अशोक राईको साथ र समर्थन आवश्यक रहेकाले गैर सांसद भए पनि पार्टीभित्रको समर्थन मिलाउन उनको नाम सिफारिस गरिएको स्रोतको दाबी रहेको छ। यस्तै नयाँ मन्त्रीका लागि दोस्रो नाम डाक्टर सूर्य नारायण यादवको रहेको छ। सप्तरीबाट निर्वाचित डाक्टर यादव रामसाया यादवको स्थानमा वन तथा वातावरण मन्त्रीमा सिफारिस गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता देउबालाई रचनात्मक दबाब दिने शेखर पक्षले निष्कर्ष निकालेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पक्षधर नेताहरूले प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउबालाई रचनात्मक दबाब कन्जर्भेटिभ विद्रोह दिने निष्कर्ष निकालेका छन्। बिहिबार काठमाडौँमा भएको कोइराला पक्षीय नेताहरूका भेलाले पार्टी सभापति देउबालाई रचनात्मक दबाब दिने निष्कर्ष निकालेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै काङ्ग्रेस नेता चन्द्र भण्डारीले बैठकमा देशको आर्थिक समसामयिक राजनीतिक गठनात्मक विषयमा छलफल गरेको बताएका छन्। उनले छलफलमा पार्टीको आन्तरिक कुरामा पनि जोड दिएको बताएका छन्। उनले भने, देशको अहिलेको समसामयिक राजनीतिक हाम्रो गठबन्धन अहिले देशको आर्थिक अवस्था र भोलि हुने निर्वाचनको बारेमा र अहिले देशमा बढ्दै गएको महँगीको बारेमा हाम्रो लामो छलफल भइरहेको छ। पार्टीको आन्तरिक कुरामा पनि हामीले छलफल गरेका छौँ, उनले बताएका छन्। अन्ततः शेखर कोइराला पक्षले प्रधानमन्त्री शेरबहादुर देउबाले देश नचलाएर माओवादी केन्द्रले चलाएको आभास भएको बताएको छ र करोडौँ घोटाला गरेर अर्थमन्त्री जनार्दन शर्मालाई बचाएको समेत आरोप लगाएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गठबन्धन भत्काउने एमाले दाउ राखेको छ। बागमती प्रदेशमा मुख्यमन्त्री परिवर्तनको खेल चलिरहँदा नेकपा एमाले सत्तारूढ दल गठबन्धन नै भत्काउने रणनीतिमा लागेको हो। एमाले गठबन्धन भत्किएर नयाँ सरकार बन्ने अवस्था आए विश्वासको मत दिने बताएको छ। नेकपा एमाले बागमती प्रदेशका प्रमुख सचेतक दीपक निरौलाले गठबन्धन दलभित्रबाट जसले नयाँ सरकार बनाए पनि आफ्नो पार्टीले विश्वासको मत दिने बताएका छन्। गठबन्धनका जुनसुकै दललाई पनि विश्वासको मत दिन तयार छौँ, हामी आफै भने सरकारमा जाँदैनौँ र नेतृत्वमा पनि दावी गर्दैनौँ, उनले जानकारी दिएका छन्। दर्शकबिन, आसन्न सङ्घीय र प्रदेशसभा निर्वाचनमा 5 दलीय सत्तारूढ दल गठबन्धन कायम रहे नेकपा एमाले, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल र जनता जनमत पार्टी मिलेर अर्को गठबन्धन बनाउने तयारी भइरहेको छ। लोसपाले पहिलो प्राथमिकतामा काङ्ग्रेस जसपा सहितको लोकतान्त्रिक गठबन्धनलाई राखेको छ। त्यसका लागि सो पार्टीले आवश्यक प्रयास पनि गरिरहेको छ। लोसपाका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री शेरबहादुर देउबा तथा नेपाली काङ्ग्रेसका सभापतिलाई भेटेरै यसबारे ध्यान आकर्षण गराएका छन्। तर सत्तारूढ दल गठबन्धन नटुट्ने सम्भावना देखेपछि लोसपाले अर्को गठबन्धन बनाउने गृह कार्य थाल्दा एमालेसँग मिल्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँबाट रौतहटतर्फ जाँदै गरेको यात्रुवाहक रात्रि बस गएराति दुर्घटना हुँदा 30 जना घाइते भएका छन्। पृथ्वी राजमार्गमा पर्ने गल्छी गाउँपालिका वडा नम्बर 6 स्थित चिरौदीमा प्रदेश नम्बर 3100 ख 9729 नम्बरको यात्रु बस खचाखच भएको बस सडकमा पल्टेर दुर्घटना भएको इलाका प्रहरी कार्यालय गजुरीका प्रहरी नायब उपरीक्षक भावेश रिमालले बताएका छन्। सडक बिग्रेको र घुम्ती सडकमा राति दुर्घटना भएको थियो। दुर्घटनामा 30 जना यात्रु घाइते भएका छन्। घाइतेहरूको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। 7 जना गम्भीर घाइते भएकालाई थप उपचारका लागि काठमाडौँ स्थित ट्रमा सेन्टरमा पठाइएको जानकारी दिइएको छ। दर्शकबिन, यसैबीच यता मोटरसाइकल र दुईवटा साइकल ठोकिएर दुर्घटना हुँदा दाङमा 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा मोटरसाइकल चालक घोराई उपमहानगरपालिका 15 का 35 वर्षीय गङ्गबहादुर कंवर र सोही उडाका साइकल यात्री 16 वर्षीय रितेश केसी रहेका छन्। दुवैको उपचारको क्रममा मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय दाङका डिएसपी मुकुन्द प्रसाद रिजलका अनुसार रातिन प 2922 नम्बरको मोटरसाइकल र साइकल बिहिबार राति 8:45 बजेतिर घोराई उपमहानगरपालिका 7 बेसाई नजिक ठोकिएका हुन्। मोटरसाइकल सौडियाबाट घोराईतर्फ आउँदै गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेपाली जनताहरू नेपालका नेताहरूसँग भयङ्कर आक्रोश हुन थालेका छन्। अब श्रीलङ्कामा जस्तै नेपाली जनताहरूले नेतालाई कुट्न मात्र बाँकी छ भन्दै कतिपयले टीका टिप्पणी समेत गर्न लागेका छन्। दर्शकबिन, के यो भनाइ तपाईँहरूलाई यदि सही लाग्छ भने अवश्य पनि तपाईँहरूले यो भिडियोलाई लाइक गरिदिनुहोला र सही भने सही, गलत भने गलत भनेर कमेन्ट बक्समा गई एउटा कमेन्ट गरी सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता मध्य कृषि मन्त्रालयमा किसानहरूले तालाबन्दी लगाएका छन्। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा किसानहरूले ताला लगाएका हुन्। आक्रोश हुँदै मन्त्री तथा नेताहरूलाई समेत कुटपिट गर्ने भन्दै उनीहरूले ताला लगाएका छन्। बिहिबार किसानहरूले विभिन्न 5 बुँदेको माग राख्दै मन्त्रालयको लेखा तथा खाद्यान्न सुरक्षा महाशाखामा ताला लगाएका र भर्सना समेत गरेका छन्। किसानहरूले अदालतको आदेश अनुसार शीत भण्डार निर्माणको रकम भुक्तानी हुनुपर्ने, किसानलाई समयमा पर्याप्त मल, खाद्यान्न, बिउ उपलब्ध गराउनु पर्ने, मन्त्रालयको अनुदान, सेवा सुविधा र विभिन्न योजनाहरू एकरूपता गरी किसानहरूको हक हित सुनिश्चितता हुनुपर्ने, विभिन्न कारणले बालीहरूमा भएको क्षतिको क्षतिपूर्ति दिनुपर्ने मागसहित उनीहरूले धरना गरेका।